गुड मर्निङ दिदी अनि दाई तल हुनुहुन्छ। आज हामी चाहिँ एकदमै अचम्मको ठाउँ जाँदैछौँ। अचम्मको समयमा, अचम्मको वेदरमा हामी जाँदैछौँ। कता भन्दाखेरि क्याम्पिङ, फेब्रुअरीको महिनामा युकेको जाडोमा, त्यो पनि वाइल्ड क्याम्पिङ भनेर प्लान भएको छ हाम्रो। यसको के भन्छ अरे, प्लान गर्नुहुने, हाम्रो इनिसियल प्लान गर्नुहुने चाहिँ उमिद र बहिनी हो। हेरौँ कतिको राम्रो हुन्छ। अब कहिले पनि सुनेको थिएन फेब्रुअरीमा क्याम्पिङ भनेर, तर हेरौँ है अब के हुन्छ। ल अब प्याकिङ हुँदैछ गात्राक गुत्रुक। अनि अलिक नयाँ घर पनि देख्नुभयो होला, हामी चाहिँ सरिसकेको अवस्था छ अनि नयाँ घरमा। सो अब हामी यहाँबाट चाहिँ हिँड्दैछौँ है त।
अब हिँड्दैछौँ होइन, हिँडौँ।
ल let's go. यहाँ चाहिँ सामान प्याकिङ हुँदैछ। यहाँ दिनेश दाइले चाहिँ गाडीमा सामान हालिदिनुहुन्छ। एउटा मात्रै लाने भनेको सामान नअटेर बिजोग होला जस्तो छ। अलि मिलाउनु पर्छ, अट्छ कोच्ने भन्दा पनि।
यो त ऊ हो नि त।
त्यो त्यहाँ नहाल्नु।
के हो यो?
होइन, पर्दैन त्यो खुट्टाभित्र हाल्यो हुन्छ क्या, खुट्टा मुनि क्या। त्यो चाहिँ हाल्दा हुन्छ।
यो त ग्यासै ग्यास छ नि त।
अँ, त्यो त छिरिहाल्छ। ओहो, त्यो उस पनि नदेखिने भयो नि त। त्यो अलि मिलायो भने त्यो तल झर्थ्यो क्या।
यो चाहिँ नराख्दा हुन्छ बरु, यो चाहिँ नहाल।
अँ, लगेर भित्र राखिदिनु पऱ्यो घरभित्र। ल, कति सामान अटाउनु गाह्रो भइरहेछ यहाँ। पछाडि मिरर चाहिँ देखिनु पऱ्यो है दाइ, साह्रो पर्छ। ल यो चाहिँ अटेन है, यो चाहिँ यहाँ त्यही बत्ती बाल्नुहोस् त भित्र त्योपट्टि। ल अझै सामानहरू छ, गजेबु साह्रै पर्ला जस्तो छ।
हो, अट्दैन रहेछ।
ल यस्तो छ है, यस्तो छ है। ल
गाह्रो भयो त।
यहाँ चाहिँ साह्रो परेर।
यो चाहिँ हामी बाटोमा खाने स्न्याक्स।
गजेबु पनि ट्राई गरौँ है त। रेडी हुँदैछौँ है त। ल यस्तै छ, दिदी र दाइ पनि निस्किनु भयो। अब चाहिँ हामी जानुको लागि रेडी। अब ओहो बिस्तारै।
खुट्टा एउटा खुट्टा उता हाल न।
अलि साह्रै पर्छ होला हो।
एउटा खुट्टा उसमा हाल न। हो उता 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 हो त्यहाँ।
स्पेस भएर।
पोताउ न। होइन होइन।
अलि उसलाई त्यो सामानलाई उता ढकाल्नु पर्छ।
खुट्टा अटाउँछ कि यसरी।
अनि सिट बेल्ट लाउनुहोस् है दे.
सिट बेल्ट त हुन्न हौ।
बब्लु गुप्ता रेडी। चिसो चिसो भयो होला है। ल पस ल भित्र।
कहाँ बस्ने? ए दिदी र मलाई बिचरा यति।
अब चाहिँ म चाहिँ भ्लग गर्दिनँ, अब सकेँ मेरो भ्लग यति नै छ। मेरो अनुहार चाहिँ देखिएकै छैन।
हामी अलमोस्ट रेडी भयौँ, सबै हाल्यौँ गाडीमा चाहिने सामान लोड गरेर।
अनि अलिक मजा नै आउँछ कि दुई दुईजना मात्रै जाँदा कस्तो भ्याउनु
दुईजना अगाडि, हामी दुईजना यता
पछाडि।
जस्तो लाग्यो मलाई। वेस्ट बङ्गाल त अलिक तल उसमा भेटाउँदैन जस्तो लाग्यो।
हामी रेडी भयौँ।
वेस्ट बङ्गाल त कहाँ यता पर्छ नि हामी जाने बाटोभन्दा अर्कैतिर त इस्ट बङ्गाल चाहिँ हो।
दिदी कस्तो लागिरहेछ?
एक्साइटेड।
एक्साइटेड। अनि दुईजना अगाडि, हामी दुईजना पछाडि।
पछाडि। सिट बेल्ट लाउनु पर्यो।
अब हामी सुरु भयो हाम्रो जर्नी हिँड्न आँटेको।
इस्ट बङ्गाल चाहिँ ठ्याक्क M4 उसकोमा पर्छ क्या।
Yes.
See you there. Stay tuned.
Coco's world
ल हामी क्याम्पदेखि निस्क्यौँ है गाइज। अब सुरु भयो हाम्रो यात्रा। हाम्रो यात्रा कुन ठाउँसम्म गऱ्यो मलाई त त्यो पनि थाहा छैन, भुलिसकेँ।
हिँड्ने बेला भइसक्यो ठाउँ कन्फर्म।
यस्तै हुन्छ साथी हो, अलिकति केयरलेस गरेपछि वेल्समा, कोकोज वेल्समा
कोकोज वर्ल्ड क्याम्प हो वेल्समा, कोकोज वर्ल्ड क्याम्प वेल्स।
जाने बेला त होइन नै हो।
थाहा भयो होला हजुरहरूलाई, मेरो पतिदेवले भनिसक्नु भएको छ।
हामीलाई पनि थाहा भयो।
दिदीलाई नि भर्खर हो,
मौसम भन्नु पर्दाखेरि मौसमको समाचारमा धुम्म अलिकति खुलेको छैन आकाश,
होपफुली अहिले खुल्छ होला।
खोलिहाल्छ जाँदा जाँदै। अब
पानी अन एन्ड अफ भइरहेको छ।
त्यो उसवाला गर्नुपर्छ यसमा।
Let's hope हाम्रो आजको एडभेन्चरस यात्रा एकदमै
को जान्छ फेब्रुअरीमा क्याम्पिङ?
सफल रहोस्।
सफल रहोस्, हुनेछ।
गीता, हामी चाहिँ यहाँ टेस्कोमा अलिकति सामानहरू लिनु आएको। सो दाइले हामी उसो आइसबर्ग दिनु, आइसबर्ग। ल ल ल ल, एउटा एउटा मात्र, that's it. धेरै नखाने त्यो, सरी। ल है त दाइ, ल सपिङ गर्नुहोस्, बियर किन्नुहोस्, बियर।
ओ कस्तो पानी परेको, क्याम्पिङ त मजा आउने भयो।
छुनै पर्छ क्या, मान्छेहरू बुद्धि छैन क्या नेपालमा।
अब
अनि एटलिस्ट मैले रासोपालाई किन गरेको भन्दा रासोपामा अलिकति
छाता ओढ्दै बार्बिक्यू गर्नुपर्ने अवस्था।
क्याम्पिङ गर्ने टाइपको वेदर हो यार, घाम पनि लागेको छ टन्टलापुर, कस्तो राम्रो हो यार। अब क्याम्प टेन्ट
को गर्नुहुन्छ क्याम्पिङ यस्तो मौसममा?
यस्तोमा त क्याम्पिङ त यस्तो बवाल हुन्छ। बार्बिक्यू पकाउँछु म मजाले, आगो फुकेर दन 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 दन, आमामामामामामा यस्तो रमाइलो हुन्छ, यस्तो रमाइलो हुन्छ, के भन्ने है। हेर्नुहोस् है दर्शकवृन्दहरू, यस्तो छ है,
हेर्नु होला।
यस्तो राम्रो वेदर छ कि यस्तोमा क्याम्पिङ गर्नु चाहिँ तपाईँहरू जहिले पनि आउनु होला। One of the best camping ever.
Okay, हामी चाहिँ हाम्रो त्यो ठाउँमा पुग्न लागि चाहिँ एक घन्टा बाँकी थियो, तर हामी सर्भिसेसमा आइपुग्यौँ। अनि हामी यसो स्न्याक्सहरू खानलाई यस्तो फ्रेसहरू छ यिनीहरू,
हेर त आलु कस्तो दामी यार, कस्तो राम्रो यार।
स्ट्रबेरी, काउलीफ्लावरहरू हेर्नुहोस् न कति धेरै खाल खालको। मैले त यस्तो त कहिले पनि देखेको थिएन होइन। यस्तो देख्नुभएको छ काउलीफ्लावर? हेर्नु न, छैन यो पर्पल हेर्नु। अँ जाने टमाटरहरू हेर्नु न कस्तो राम्रो राम्रो क्या होइन। हामी चाहिँ सर्भिसेसमा छौँ अनि यो ओक चर्च भन्ने ठाउँमा, अनि कति राम्रो राम्रो सामानहरू रहेछ यता। मलाई त्यति धेरै मन पर्यो यो सामानहरू, कति क्युट हो यो पनि, कति क्युट हो। वाउ, यो पनि। अनि हामी यहाँ वासरुम निस्केको थियौँ।
कति राम्रो घर,
Welcome to Wales.
घर हेर न कि त यता कति राम्रो छ।
त्यो मेरै घर हो क्या। अब एकछिनमा जान्छु, निस्किन्छु, त्यहाँ कामदारहरू राखेको छु, खाना पकाएर राख भनेको छु, अब खाना जान्छु।
गएर गएर
यहाँ तिमीले हेर्दा कति राम्रो छ।
ल हामी डेस्टिनेसनमा आयौँ। गेट चाहिँ आफै खोल्नु पर्ने रहेछ, हाम्रो दाइले खोल्दैन सक्यो।
या फेरि फेरि फेरि
ल ल ल ल, धन्यवाद दाइ।
thank you पाले दाइ, thank you पाले दाइ।
ठाउँ चाहिँ यस्तो दामी छ यो,
ल यस्तो राम्रो लाग्यो
एकदम राम्रो छ। अब let's explore. पानी परेन भने चाहिँ एकदम दामी हुन्छ। ल
Welcome to the channel.
channel.
यस्तो छ, यस्तो हेभन जस्तो ठाउँमा जाँदैछौँ, सिधा माथि।
नयाँ भ्लगर इन the
अघिसम्म मन परेन, अहिले हेभन रे। आम्मा
यस्तो छ सिधै माथि हेभनमा।
साइडमा कस्तो छ त?
साइडमा अलिअलि कस्तो कस्तो छ।
अलिक बिस्तारै गयो
ल हामी आइपुग्यौँ स्पटमा, कोकोज वाइल्ड क्याम्पिङ स्पटमा आइपुग्यौँ।
वेल्सको होइन,
गाडीको तल अलिअलि छुन्छ, केही छैन।
छुयो त हौ साँच्ची दाइ,
त्यो म भनिहालेँ त्यहाँ इन्जिन फुट्यो भने के हुने हो त, के
के हुन्न हुन्छ।
दाइ पुगिसक्नु भयो गेट खोल्नलाई।
त्यहाँ अब ट्याक्क लाएर सल्युट हान्नुहुन्छ त्यहाँ, होइन अब
दाइको काम।
गेट खोल्ने खलासी नेपालको।
हामी चाहिँ स्पिडमा गइरहेछौँ। ल ल ल ल साथीहरू, हामी हाम्रो स्पटमा आइसक्यौँ। ठाउँ यस्तो बबाल छ। दिदी र कप चाहिँ उता हुनुहुन्छ अनि यस्तो दामी भ्यू छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। वा अलिकति पानीले मात्र हामीलाई साथ दिएको छैन। दाइहरू उता अघि टेन्ट बनाउन थालिसक्नुभयो। हामी चाहिँ अब टोइलेट हेर्न जान आँटेको सुरुमा चाहिँ त्यसकै छ चिन्ता, के गर्नु साथीहरू। ल दाइहरू चाहिँ र क्याम्पको लागि टेन्ट बनाउँदै हुनुहुन्छ। अलिकति पानी परेर चिसो भएको अवस्था। कपहरूको चाहिँ टेन्ट त्यो रेडी भइसक्यो। अनि अब यो टेन्ट हाम्रो, अनि त्यसपछि दिनेश दाइहरूको बनाउने गजेबो चाहिँ अलरेडी रेडी भइसक्यो।
ए त्यो भित्र पो रहेछ, सरी।
पानी परेर लुत्रुक्कै अहिलेको लागि हाम्रो क्याम्प नेक्स्ट टेन्ट बनिसकेको छ।
अब यसले अलिकति सेभ गरेर
दाईहरू सबै भिजिसक्नु भयो यस्तो अवस्थामा।
अनि अभियसली।
फिसिङ गर्न जान आँटेको मान्छे सबसे। ल।
हाल्ने छैन कि क्लिप मात्र।
त्यो चाहिँ यत्तिको छ, दामी छ। ल, हाम्रो सिलु दिदी र दिनेश दाईको टेन्ट पनि अलमोस्ट रेडी हुँदैछ।
अब यो चाहिँ
सबैजना मिलेर बनाएको।
अब यो चाहिँ माथिबाट हाल्नु होला। यो चाहिँ टपबाट अब।
हात चाहिँ चिसोले।
एकछिन हेरौँ है। अब यसलाई
मेरो नाकबाट देख्न सक्नुहुन्छ कतिको चिसो छ भनेर। आयो। मेरो हाँसो देखेर नतर्सिनु होला।
लास्टको हेर त।
यहाँ गफै गफमा त्यस्तै आइपर्यो, त्यही भएर। अब हाम्रो थर्ड टेन्ट पनि रेडी भइसक्यो। अनि हाम्रो तिनवटा टेन्ट चाहिँ यस्तो भयो, वान दाई अनि कपको अनि हाम्रो, अनि उता चाहिँ हाम्रो छिमेकी हो, बिचरा एक्लै रहेछ। अनि वेदर चाहिँ त्यही पानी पर्ने, त्यही रोकिने भइरहेको छ, तर पनि सोफा त्यस्तो धेरै पानी परेको चाहिँ छैन। यतिको त राम्रै भन्नुपर्छ।
यो त अप्रिल मे त ठिकै हो, यस।
ल, अहिले चाहिँ हामी सामानहरू लिन आएको, कसैले लग्दै उस गर्दै हुनुहुन्छ। बुढा र म चाहिँ पछि पछि छौँ। के भयो?
सोच्दा नि होइन होला।
कस्तो भइरहेछ?
के हो के हो, बिजोग छ हौ यहाँ।
हेर्नुहोस् है, हाम्रो क्याम्पिङ चाहिँ यस्तो भइरहेको छ।
यो पहिलो र अन्तिम।
फेब्रुअरीमा यस्तो पानीमा को क्याम्पिङ आउँछ? को आउँछ? खोइ कसैले रिप्लाई गर्नुहुन्न त क्याम्पिङ आउने मान्छेहरू।
अहिले मलाई यहाँ के गर्नु?
हाम्रो सिलु दिदी, सिलु दिदी कता टोलाउनु भइरहेछ? कस्तो भइरहेछ क्याम्पिङ?
हजुर।
अलिक जाडै छ। यसरी छाता ओढेर बसिरहेछ हामी तिनजना चाहिँ।
हुनुहुन्छ लामा गुरुले चाहिँ आगो बाल्नु भएको।
सक्सेस भयो, सक्सेस भयो मेरो, सक्सेस भयो।
यहाँ छु मन्त्र गरेर के के गर्दै हुनुहुन्छ है हाम्रो लामा दाइले। यस्तो छ है, वेदरको कुरै नगरौँ। तपाईँहरू पनि यस्तै यस्तै सोच्नु भएको छ भने चाहिँ कृपया धेरै नसोच्नु होला।
हेर्नुहोस्, आगो पनि यसरी बाल्नु पर्छ।
फेब्रुअरीको महिनामा वेल्सको चिसो डाँडामा
छाता ओढेर।
Valentine Day
Valentine डेको बेलामा चाहिँ यस्तो यस्तो च्यालेन्ज।
challenge.
भ्यालेन्टाइन डेकै मान्छे हो अझै।
म त्यही भएर यस्तो भयो यो, खासमा खासै राम्रो वेदरको मान्छे त होइन। ल त्यस्तो छ है। ल
यहाँ सुन्नु न, त्यो स्टप गर्नु त। यसरी छाता ओढेर को बार्बिक्यू बनाउनुहुन्छ भन्नु न, अनि हामी बनाउँछौँ भन्छौँ हामी तिनजना।
ल के गर्नु, यस्तै छ वेल्सको डाँडामा। दुःख दुःख गर्न मन लागेपछि, घरको तातो कोठामा बस्न मन नलागेपछि यस्तै हुँदो रहेछ। कोलचेस्टरबाट ए के अरे वुडब्रिजबाट चिसो खान आउन मन लागेपछि यस्तै हुँदो रहेछ। दाइ र दिदी अल्लो तातो नेपाली पसलमा सुप नखाएर यतातिर डाँडा डाँडा आएपछि भेडासँग बस्न आएपछि यस्तै हुँदो रहेछ। के गर्नु है, बुलफोर्डबाट है त्यस्तो नयाँ घर हुँदा हुँदै न्यानो कोठा छोडेर हिटर छोडेर पछि पछि लाग्दै आएपछि यस्तै हुँदो रहेछ। ठिकै छ, केही छैन। बार्बिक्यू चाहिँ पाक्छ पाक्दैन त्यही मात्र हाम्रो चिन्ता छ। आगो बाबा हुनुहुन्छ यता, उहाँले धन्नले आगो चाहिँ फुक्नु भएको छ। अब मासु पकाउनु चाहिँ हुन्न, मासु पकाउनु भने चाहिँ मासु बाबा हो त। पारी पारी डाँडामा यस्तै छ, के गर्नु गाह्रो छ।
बार्बिक्यू खानै पर्यो।
बार्बिक्यू खानै पर्यो।
उता हुनुहुन्छ मेन हाम्रो आजको यो एक्सर्साइजको मेन आइसी हुनुहुन्छ उहाँ।
ए रेडी हामी त बकाइदा।
टोपी आहा, पानी पर्दा यस्तो गर्नुपर्छ है। कम्फु पाण्डा है उहाँ चाहिँ।
मेरो फोन तपाईँको साह्रै जाडो भएर अहिले चाहिँ न्यानो भएको छु म। यता आउनु।
देखो न, देखो न, देखो न गाइस,
देखो न गाइस, देखो न,
देखो ना।
देखो न गाइस, देखो न, देखो न गाइस, देखो न। हाम्रो मिताले चाहिँ नुडल्स बनाउँदै हुनुहुन्छ।
खानुपर्ने हुन्छ।
हजुर।
के खाँदा नि हुन्छ होइन के खाने त।
अर्को चिया छ हौ, चिसो चिया। ए तर दिदी बहिनीहरूले त खानु पऱ्यो नि त फेरि। ठिकै कोक क्या, ल चेस कोक, जय वेल्स।
अब तात्नु हुने भयो।
के गर्नु हेर्नु, मेरो हेर ड्रेस कस्तो छ
खोइ तपाईँको टोपी, तपाईँको टोपी।
मेरो टोपी न।
अँ। आयो उता चाहिँ माया है, माया चाहिँ यस्तो हुन्छ है।
पक्का कम्फु पाण्डा जस्तो ल।
ओ my God, ल कडा, सबैजना कडा।
अर्को साउन्ड हाल्ने त्यसमा। देखो न गाइस, देखो न, देखो न।
अलमोस्ट रेडी हुँदैछ, गीत सुन्दै हाम्रो ब्याकग्राउन्ड म्युजिक बब्बाल छ।
देखो न,
देखो न गाइस, देखो न, देखो न।
अलिकति फ्ल्याट भएको छ क्या।
यस्तो छ है वेदर चाहिँ, तर केही पनि छैन। वेदर जस्तो भए पनि हामी चाहिँ रमाउन चाहिँ छोड्नेवाला छैनौँ। अगाडि हेर्न सक्नुहुन्छ, अगाडि हुनुहुन्छ हाम्रो ऋषि धमलाजी एलिजा गौतमसँग। तपाईँलाई कस्तो लागिरहेछ ऋषिजी, एलिजाजी? तपाईँ सन्चै हुनुहुन्छ?
बहिनी एउटा गार्लिक।
तपाईँ भुइँ मान्छे होइन धमलाजी? भुइँ मान्छे होइन तपाईँ? भुइँ
पान
पान खाँदै हुनुहुन्छ। ल है, रौतहट क्षेत्र नम्बर 5बाट उठ्दै हुनुहुन्छ चुनाव। के छ तपाईँको? जित्नुहुन्छ तपाईँ? ल है, हाम्रो फेरि यता पौडेल सर हुनुहुन्छ। कता रे क्षेत्र नम्बर सर? क्षेत्र नम्बर 1। ल यहाँ चाहिँ चिसो सिसो केही मतलब छैन, तर मुख चाहिँ चल्नु छोड्नु भएन क्या। ल है, रमाइलो हुँदैछ चिसोले होइन। यो चाहिँ एकदमै अब भनौँ न नर्मल, जो पनि समरमा क्याम्पिङ जान्छ, हामीले के देखाउन खोजेको भन्दाखेरि क्याम्पिङ त जो पनि जान्छ नि, त्यो नर्मल, त्यो एकदम गर्मी हुँदा घाम लाग्दा त जो पनि रमाउँछ, तर चिसोमा पानी पर्दा हावा चल्दा क्याम्पिङको कसले गर्छ भन्दै चाहिँ हामीले एउटा त्यस्तो एउटा म्यासेज दिन खोजेको हो के। त्यसले गर्दाखेरि प्लिज इन्जोय गर्नु होला। यहाँको चिसो कस्तो छ भनेर तपाईँहरू अहिले तपाईँहरू सिटिङ रुमबाट बसेर सोफाबाट हेर्दै हुनुहुन्छ होला, तपाईँहरू फिल गर्नुहुन्न, तर तपाईँहरू पनि एकचोटि बाहिर निस्केर कस्तो हुन्छ भनेर एकचोटि फिल गर्नु होला। हेर्नुहोस् यहाँ मासु, यता मासु मासु छ है, यस्तो छ। ल ल ल, माया आम्मा पौडेललाई कविता घिमिरे बहिनीले पौडेल सरलाई
यता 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 यता।
है।
अर्को माया दिन्छ कि?
होइन माया?
त माया दिँदैछु।
भयो।
त्यो कच्चा भयो। ल है, यस्तो छ ल। अब सिधै राति हुँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के अरे सुमित दाईको महल हो, यो चाहिँ ठकुरी दाईको महल हो। राजा बस्नुहुन्छ यहाँ। यता हुनुहुन्छ हाम्रो पौडेल सरको, उहाँको टेन्ट हो। यो चाहिँ हाम्रो भट्टराईको, भट्टराई टेन्ट। त्यो कसले लसुन हालेको? मलाई त लसुन चाहिँ साह्रै मन परेन। आहा, किन?
बडी वार्म हुन्छ।
ओ my God, तर भयो त मलाई चाहिँ एउटा रिब्स खानु मन छ, that's it. ल है, आजको मेनु चाहिँ हाम्रो सबै स्पोन्सर बाई हाम्रो पौडेल सर। सो एकदम दामी छ है। ल यस्तो दामी दामी रिब्स छ, ठुल्ठुलो रिब्स खानुपर्ने हुन्छ।
तपाईँले लास्टमा लसुन चपाउनु भयो क्या?
तर यो रिब्स चाहिँ अलिक सानो बनाइदिएन है तिनीहरूले है, नत्र ठक ठक गरेर यत्रो यत्रो बनेको ठिक्क हुन्थ्यो, खानु सजिलो हुन्थ्यो। तर ठिकै छ। ल यस्तो छ। अब करिब हाम्रो यहाँ चाहिँ बेलुकाको 5 बजिसकेको अवस्था छ। वेदर देख्नुभयो, घाम गइसकेको अवस्था छ। सो पानी परेको छ, स्टिल चिस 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 पानी परेको छ। हाम्रो छिमेकी पनि छ एउटा, हाम्रो गाडी माथि छ होइन, त्यो डाँडाभन्दा उतापट्टि। सो भोलि बिहान हामी यहाँको भ्यूहरू देखाउँछौँ। हामी एक दिनको लागि मात्र आएको हो, गर्दाखेरि भोलि चाहिँ हामी फर्किनेवाला छौँ है त। ल यस्तै छ।
नाच्नु त है।
अलिकता जानु न, जानु। कति बोलेको के, अलिकता जानु। तपाईँ चाहिँ अनुहार देखाउनु यहाँ। त्यस्तो होइन हौ। नाच्नु त नाच्नु।
सबभन्दा राम्रो चाहिँ दिनेश दाइले नाच्दै हुनुहुन्छ है, एक्सप्रेसन हात।
राम्रो त नाच्नु, त्यो के गरेको हो?
ल प्रस्तुति।
यो त कोइला हो, क्या कोइला? कोइला त फालिदिनु। त्यो हाल्नेहरू नि अझै नहाल मलाई। कोइला चाहिन्छ हाल्नलाई?
हजुर।
त्यहाँ चाहिन्छ?
अब होस्, नफाल्नु न।
अलमोस्ट हाम्रो बार्बिक्यू चाहिँ अब एन्डमा आइसक्यो।
त्यतिकै होस् न। भोलि बिहान नेभर नो, भोलि बिहान मेबी।
भोलि बिहान त के
रिब्स छ अनि त्यसपछि मकै छ। राति पनि परिसक्यो। यति खाएर चाहिँ हामी टेन्टभित्र गएर तास खेल्ने प्लान छ। कपडा सपडा चेन्ज गरेर पानीले चाहिँ हामीलाई चाहिँ लुत्रुक्कै भिजाएर।
सुरु सुरु।
ओके, रिब्स आयो, अब हामी रिब्स खान्छौँ है त। ल हामी चाहिँ टेन्टभित्र आइसक्यौँ।
यस्तो छ है अवस्था।
अब हामी तास खेल्नेवालामा छौँ। All set, ready to go.
हाम्रो दिनेश दाइको
अब दिनेश दाई र दिदीको महलमा अलवेज अल टाइम। अनि उता कप र दाइलाई चाहिँ वेट गर्दैछौँ। हाम्रो दिदी चाहिँ हिमाली भेगको। यो चाहिँ क्युट छ कि, यो टाउको चाहिँ क्युट छ कि। मेरो चाहिँ नक्ची
चिसो पस्तोस् भन्दा नि पस्दैन।
म्याडम आउनुभयो, कप म्याम। ठिकै। अब दाइहरू आउँदै हुनुहुन्छ। अट्छौँ दाइ।
अच्छा।
ल हामी रेडी भइसक्यो तास खेल्नलाई।
हामी खेल्ने के हो साँच्ची?
दाब हुँदैन, तिनवटा हुँदैन क्या।
कलर नै हुन्छ है।
बिचमा हाल्न मिल्दैन, कलर चाहिँ हुन्छ। कलर त हुने होला नि।
कलर हुन्छ।
कलर हुन्छ। देखो न, देखो न गाइस। हाम्रो बब्लु भैयाको चाहिँ यहाँ के अरे चटपटे बन्दैछ है, यस्तो छ। अब हामी चाहिँ यहाँ चटपटे.com खानुपर्ने हुन्छ। ल यस्तो छ है, यो खै के बन हो थाहा छैन मलाई, तर यहाँ खानुपर्ने हुन्छ। ल ल ल ए सबै।
देखाइ मात्रै दिएको। चेरिस गर्नु बाँकी छ।
तिमी त होइन।
ल ए यस्तै छ है, के गर्नु, गाह्रो छ। यो ओठ कालो बनाउने उम्मिद सरले ल्याइदिनु भयो, धन्यवाद। ल कसैले ल्याउनु भएछ, खोल्नु पर्ने हुन्छ, के गर्नु, खानु पर्यो। ल।
चेरिस खानु।
आहा, अनि यता बब्लु भैयाजी नि यता बोलाउनु हुन्छ।
जाडोको त दबाई पो त खासमा चाहिँ यस्तो
यो चाहिँ हो, यो चाहिँ हो एकदम। ल यहाँ
जाडै भएन अनि। हो कि साँच्ची हो, म त अघि त्यहाँ चाहिँ जाडो भएको थियो, भित्र छिरेको त गर्मी पो हुन थालेछ अहिले कसम।
यता एउटा सानो टेन्टमा हामी 6 जना छौँ, गाह्रो छ, के गर्नु।
भित्र त्यो आर्मीको क्या, आर्मीको ट्राउजरहरू नै, आर्मीको के त्यो
ए त्यही भएर पो रहेछ सबै थर्मलसम्म लाएर पो रहेछ दाइले त।
फर्मल।
आम्मामा
गर्मी भइरहेछ क्या त्यही भएर यहाँ कम त तातो हुन्न यसले।
सरे म चाहिँ लडिरहेको छु, एकछिन सम्हाल्ने अवस्थामा छुइनँ। ल
दिनुहोस्, म यहाँनिर तपाईँलाई पनि देखाइदिन्छु। तपाईँको यहाँ देख्नु जरुरत छ।
ल यहाँ यस्तो छ है, यहाँ चटपटे, यता चटपटेतिर हेर्नुहोस् त, यस्तो छ है हाम्रो यहाँ चटपटे पसल चाहिँ।
लु बनाऊ है।
वाउ,
चटपटे खाम हस्।
हामी चटपटे विभागमा पऱ्यौँ,
चटपटे खामास।
चटपटे विभागमा छौँ है हामी चाहिँ। के गर्नु गाह्रो छ।
हाम्रो यहाँ लाइट यहाँ छ।
बहिनीले पनि यस्तो मेहनत गरेर बनाउनु भएको छ, खाम हस्।
समरमा चाहिँ दामी हुन्छ, समरमा आउनुपर्छ फेरि।
हस् खाऊ हस्।
समरमा चाहिँ उता जानुपर्छ, लेक डिस्ट्रिक्ट जानुपर्छ।
लेक डिस्ट्रिक्ट गएको छैन हौ यार,
ल
त्यो त हिस्ट्रीमा अनि काउन्ट हुने ठाउँहरू जानु पर्यो नि।
तर हामी रेको कम्पनीमा गएको,
जानुपर्ने हुन्छ,
पिक डिस्ट्रिक्ट त गएको क्या अरे।
खानुपर्ने हुन्छ।
त्यो तोरीको तेल हाल्नुभएको बहिनीले?
होइन यो अलिभ ओइल हो।
Olive oil?
सरलाई तोरीको भन्नुहुन्न कि अलिभ, नत्र त सरले खानुहुन्न।
होइन, फेरि चटपटेमा चाहिँ तोरी चाहिँ बेस्ट हुन्छ है सर।
ए
Mustard mustard
Mustard oil.
यहाँ यी हेर्नुहोस् त दर्शकवृन्द, हेर्नुहोस् त,
हेर्नुहोस् त, हेर्नुहोस् त,
हेर्नुहोस् त,
देखो न देखो न गाछ।
डिट्टो भएन सर त।
त्यही भएर अलिकता हाँस उठ्यो।
सेम, फेरि भन्नु न, फेरि भन्नु न, फेरि भन्नु न।
कहिले काहीँ आउँछ क्या त्यत्तिकै।
म कहाँ खान्छु, खाँदिनँ।
डिट्टो भएछ त कसम।
कसले भन्छ त्यो देखो न देखो न?
त्यो एउटा भिडियो छ के।
ए उयो हौ, नागाल्यान्डको होला हौ है।
तपाईँ
मणिपुरी हो,
ए मणिपुरी।
आफ्नै संसारमा हुनुहुन्छ है।
मिजोरामको।
विपिन जोशी।
मैले गर यस्तो त्यो उसको के अरे महावीर पुन जस्तो हो।
मलाई
मलाई हिँड्दै थिएँ मन्त्री बन्नु भनेर बनाइदिए भन्नेवाला
आया आउँछ।
होइन? हजुर हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै मलाई
अनि भोट माग्दा
हुन्छ
जेन्जीहरूले आइज भने म नि आइदिएँ होला।
होइन, अझ त्योभन्दा पनि उता मैले जिन्दगीमा 99.99% चाहिँ म हुँदिनँ भनेर सोचेको थिएँ, तर 0.1% चाहिँ राखेको थिएँ हुन्छु भनेर, तर त्यही चाहिँ पुरा भयो।
ए त्यो
यो हजुर चलेको चले भएर बिचमा राख्नु त, यहाँ बिचमा राख्नु, बिचमा
अब की बार बालेन सरकार।
हुन्न कि उयो आफै जान्छ कि यहाँ तेल।
होइन, तर बालेन चाहिँ मलाई ऊ आफ्नो ठाउँमा थियो, तर मलाई
होइन, ऊ चलेको चले भएर हो कि अरू के पनि होइन। हजुर चलेर चलाएको चले
अफ
अलिक उचित लाग्दैन,
भएर
गरेर गर्नुहोस् त दाइ एकचोटि।
नराम्रो चाहिँ भनेको होइन, उचित लाग्दैन।
ऊ भइराखेछ त, ऊ चार्ज भइराखेछ कि।
एक साथै ऊ अझै प्रुभन होइन कि।
तपाईँको डेट पनि डेटै भएछ लास्ट नै।
अनि केपी बाले चाहिँ फेरि के भन्दैछ त्यहाँ, अनि अब की बार केपी सरकार भन्नुहोस् न भनेको, म हिन्दीमा भन्दिनँ अरे क्या। अबको पालो केपी सरकार रे क्या लास्टमा। कस्तो हाँस उठ्यो। ए त चटपटे।
तिनवटा
ए ओके।
ल यहाँ हाम्रो चटपटे चाहिँ बनिसकेको छ अवस्था। Bablu Gupta well done, thank you. यस्तो छ है चटपटे।
खै मिठो चाहिँ कस्तो भएको छ?
राइट, हेर कस्तो दामी कटिङ गरेको है तिमीले यो टेन्टभित्र यार है। यस्तो छ है। ल अब दामी है।
मानिदिएको।
ल है ल है ल है ल ल ल ल ल।
हाम्रो चाहिँ यहाँ अन्ताक्षरी कम्पिटिसन भइरहेको छ।
स्कर्ट त्यहाँ लुङ्गी डान्स दाइको अहिले लुङ्गी डान्स हुन्छ।
लास्ट भन्छ मेरो।
अनि तरौला
तिम्रै लागि हो भने ज्यानै
लागि हो भने ज्यानै दिदिउला।
ल,
ढोको सानो माया हे।
अब यस्तो खेल्ने त हेर्नु, जस्तै कि तपाईँले लेख गीत गाउनु हुँदैछ होइन,
लगाउने
हजुर
हामीले बिचबाट एउटा कुनै वर्ड टिपेर गीत गाइहाल्नु पनि मिल्छ क्या, तपाईँलाई कट गर्नु।
ल ल ल
ल लेखाले लुकाउनु।
ल
है रुल्सहरू।
ए नन्द मर्छु पो क्यारे भन सोल्टी
बान सोल्टी बारम्बार नढाँटी।
ढाटी यीबाट
यीबाट
ई
टी टी हो
टी
ल ढाँटी
नढाटी टी टी ट
नट टी भनेपछि ट
त
ट ट ट ट ट
भन्छ।
टी टी।
त
ट टमाटर ट। मेरो लुङ्गी अलिक सम्हाल है कि त।
टी
टबाट सानो।
ट्याक्क ट्याक्क ट्याक्क।
टी टी होइन
न न न ए
यूं मुस्कुराए तुमने न जाने क्या सपने दिखाए।
तुमने न जाने क्या सपने देखाए, अब तो मेरा दिल जागे न सोता है, क्या करूँ कुछ कुछ होता है।
धानकै
हाम्रो गुड मर्निङ, बिहानको 8 बजिसकेको छ, कोही पनि उठेको छैन। मेरो बब्लु यता छ, बब्लु कता हो? खै यहाँभित्र यस्तो छ। चिसो भयो राति। मेरो चाहिँ अलिकति पातलोवाला थियो स्लिपिङ ब्याग, अनि चिसो चिसो भएको थियो। अरू चाहिँ उठेको छैन। अब म उठेर टोइलेट जान्छु, त्यसपछि हामी फेरि फर्किनु पर्नेछ प्याकिङ गरेर। नउठ्ने? ल ल ल, यस्तो छ है भ्यू। हिजो राति बसेको हामी यस्तो थियो। यो गजिबु नल्याए भए बिजोग हुने थियो रहेछ। बिहानको 8 बजीको भ्यू यस्तो छ। अझै घाम त लाग्न सकेको छैन, तर पारी पारी डाँडा त यस्तो राम्रो देखेको छ। त हाम्रो छिमेकी हुनुहुन्छ उमित सर र बहिनी। Good good morning. यता हाम्रो सिलु दिदी, दिनेश दाई, राज खानदान चाहिँ यता हुनुहुन्छ। ल है त, कोही उठ्नेवाला छैन अहिले, किन हो थाहा छैन। ल हौ पर छ टोइलेट, त्यतातिर जाउँ एकछिन, कस्तो रहेछ हेरौँ। ल है त, डाँडा काँडा यस्तो राम्रो छ यो। विन्टर होइन कि अलिकति गर्मीमा आयो भने चाहिँ यहाँ दामी हुन्थ्यो रहेछ। समरतिर आएको भए चाहिँ डाँडा काँडा दामी हेर्न पाइने भ्यूहरू यस्तो राम्रो छ है त, हेर्नुहोस्। यस्तो छ है। ल हामी चाहिँ ओह्रालोमा त्यहाँ बसेको सुतेको। हाम्रो अर्ली बर्डहरू उठिसक्नु भएको छ दुईजना यता।
Good morning from where?
घाम त यताबाट आएछ, पूर्व यता रहेछ यता।
पानी
ल म चिया
चिया पनि छ, पानी पनि छ, म पनि आउँछु त।
ल ल ल ल, कहाँ छ?
ट्राउजर पनि छ त्यहाँ।
म ल्याइदिन्छु, म ल्याइदिन्छु।
सेकेन्ड सिटमै छ।
ल,
ब्लू कलरको प्लास्टिक, पानी बोतल, अनि उमितको ट्राउजर।
हस्, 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 ल हस्।
ल साथीभाइहरू, हाम्रो मर्निङ यसरी सुरु भएको छ। तपाईँहरूको कसरी हुँदैछ?
चाय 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 चाय, भैयाजीको चाय।
हाम्रो चाहिँ यस्तो राम्रो भ्यू छ।
चिया मात्र 10 रुपियाँ।
दाइ चाहिँ उतै हुनुहुन्छ। तपाईँहरूको बिहानी कसरी सुरुवात हुँदैछ साथीभाइहरू? हामी चाहिँ यस्तो ठाउँमा बसेको, कस्तो स्पोट चाहिँ एकदम राम्रो थियो, कोही पनि छैन खासै। अहिले यो फेब्रुअरीमा यस्तो क्याम्पिङ कोही पनि आउँदैन, किनभने एकदम जाडो हुन्छ अनि पानी पर्ने सिजन हुन्छ। तर हामी चाहिँ आएको अलिकति। एउटा बाँदर जम्प गरिरहेछ त्यहाँ। पुतर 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 गर्ने मान्छे यही हो बिहान उठेर सबैलाई। चिया खाने भनेर भोक लाग्यो रे। कप चाहिँ ब्रस गर्दैछ। औ त्यहाँ त सिप रहेछ, सिपहरू। भ्यू चाहिँ यस्तो छ, यस्तो दामी छ। अहिले बिहानको चाहिँ 9:30 भयो। चियाहरू खाएर अब एकछिन वाकको लागि जान आँटेको। दादाहरू गफ गर्दै हुनुहुन्छ अनि म चाहिँ यता यसो सिनेरीहरू हेर्न आएको। यस्तो दामी छ। यहाँ चाहिँ दुईटा सिप पनि चढ्दै रहेछ।
हेलो, दुईवटा होइन, तिनवटा रहेछ, तिनवटा रहेछ। कति राम्रो ठाउँ चाहिँ सबै क्लियर अप सुरु भएको छ। हाम्रो टेन्ट चाहिँ अघि उठाइसक्नुभयो, दिनेश दाइको पनि उठाइसक्नुभयो। अब कपहरूको बाँकी छ। अब हामी यहाँ चाहिँ टेन्ट उठाएर अब जे होस् घुम्न जान्छौँ एकछिन, अनि त्यसपछि फर्किने प्लान छ हाम्रो। कस्तो लागिरहेछ अहिले क्लिन अप गर्दै हुनुहुन्छ? अब हामी फर्किन आँटेको होइन दाइ? वान नाइट स्टे कस्तो भयो दिदी? तपाईँको के के भयो सुनाउ दिदी। हजुरको हिजोको नाइट। ल यहाँ हुनुहुन्छ हाम्रो सिलु दिदी। दिदीको हिजोको स्टे कस्तो भयो, के के भयो सुनाउनुहोस् न यसो। कस्तो लाग्यो यो वाइल्ड क्याम्पिङ यस्तो जाडोमा?
वाइल्ड क्याम्पिङ साह्रै वाइल्ड लाग्यो।
अलिक च्यालेन्जिङ नै होइन?
हावाहुरी लाएर, तर हावा मात्रै लाए नि हुन्थ्यो नि, फेरि पानी धरी परेर।
भिजाएर होइन, चिसोमा झन् चिसो।
क्याम्पिङ गरेको कसैले देख्नु भएको छ? हामीले गरेको।
हो, हामी
छाता ओढेर क्याम्पिङ गरेको।
यस, अनि
त्यही हो, राति चाहिँ अब सुतियो।
दिदीलाई चाहिँ अलिक चिसो भयो अरे कि?
मलाई चाहिँ एकदम चिसो भयो। त्यो अलिकति मेरो चाहिँ त्यो के स्लिपिङ ब्याग चाहिँ अलिकति पातलो परेछ क्या, अनि त्यही भएर।
त्यही त, दाइ चाहिँ न्यानो भएर सुत्नु भयो, तपाईँ चाहिँ बिचरा।
सुत्नु हुन त मैले दिएको हो त्यो माया गरेर न्यानो भएर सुतोस् भनेर।
माया गरेर।
तर ठिकै छ, निन्द्रा चाहिँ लाग्यो हल्का हल्का।
जे होस्, एक्सपिरियन्स तपाईँको राम्रै रह्यो।
एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो, रमाइलो चाहिँ भयो, मैले एक्सपेक्ट गरेको बढी रमाइलो भयो।
ठाउँ चाहिँ एकदम बेस्ट होइन?
अनि ठाउँ पनि कति राम्रो छ।
Yes, exactly.
उतातिर अझै सिपहरू पनि छ।
तपाईँहरूले देख्नुहुन्छ त्यो क्लिप्सहरू मैले लिइसकेको छु, अर मोर अब खिच्नेवालामा छु। ल ल, ओके, ल।
यति नै।
See you next time.
Vlog, yeah.
हामी फेरि फेरि पनि आउँछौँ होला सायद यो वेल्समा चाहिँ इन समर होइन त्यो?
होपफुली समरमा, समरतिर।
ओके।
समरतिर रमाइलो।
ओके ओके, ल यता चाहिँ हाम्रो गजेबोहरू अघि राख्नुभएको। अब म यहाँ पालै पिलो इन्टरभ्यू लिन्छु। यहाँ हुनुहुन्छ हाम्रो कप नम्बर नि। ल, कस्तो भयो, के भयो, प्लिज।
हेलो। वाइल्ड क्याम्पिङ लाइफ टाइमको मेरो चाहिँ फर्स्ट होला। अनि एकदम गुड एक्सपिरियन्स।
फर्स्ट एन्ड लास्ट हो।
लास्ट चाहिँ भन्दिनँ म, अझै पनि छ एक्सप्लोर गर्नुपर्ने। अनि वेदर पनि हिजो चाहिँ अलिक राम्रो थिएन, बट सबैजना भएर चाहिँ दामी भयो, मजा आयो।
बेस्ट भयो होइन?
तास खेल्यो,
बार्बिक्यू।
खेल्यो, बार्बिक्यू खायो, ब्युटिफुल सिन यहाँनिर त।
यस, बेस्ट पार्ट चाहिँ है सिन के। अनि अल the way अब जे होस्, अब हाम्रो फुडहरू पनि एकदम मिठो भएको थियो जे होस् होइन, वान उसको लागि।
एकदम राम्रो एक्सपिरियन्स है।
ओके। यस, अरू केही छ भन्न, अरूलाई केही सजेस्ट गर्नुहुन्छ आउनुहोस् भनेर फेब्रुअरीमा?
फेरि एभ्री वान होइन, अब क्याम्पिङ जाने भन्दाखेरि चाहिँ वेदर हेरेर, ठाउँ हेरेर आउँछ नि त। तर हामी चाहिँ वेदर पनि हेऱ्यौँ, ठाउँ पनि हेऱ्यौँ, बट स्टिल रेन देखाइरहेको थियो। तर we challenge our self होइन, पानी परे पनि we didn't postpone anything, जाने त जाने।
जाने।
It was good experience. यो चाहिँ लाइफ अब के भन्छ, सर्भाइभिङ एक्सपिरियन्स जस्तो, if anything happens होइन, I think हामीलाई चाहिँ good knowledge, good idea, we can deal.
जस हामी युकेको यो चिसो वेदरलाई पनि होइन अब उस गऱ्यौँ।
हिजोसम्म हेर न कस्तो, आज हेर न।
कोप गरिसक्यौँ होइन?
वेदर पनि नाइस क्या, हग गरिरहेछ हामी।
फ्रेस एयर होइन?
छुर्पी खाँदैन, हिजोदेखि खाएको।
मेरो पनि यो सकेकै छैन, चपाउँदैछु, सरी अब।
कोही आउनुहुन्छ भने चाहिँ एकदम न्यानो भएर आउने ल। यहाँ चाहिँ हावा चाहिँ एकदम लाग्छ। हामी त्यहाँ यत्रो लगाउँदा धरी हिजो हामीले यस्तो जाडो, यस्तो जाडो भने आज चाहिँ ठिकै छ आज।
ओके।
बिहान बिहान भएर नि होला होइन।
ल ल ल, अब हाम्रो यहाँ उमित दाईको पालो। दाई, कस्तो भयो, के भयो, प्लान कस्तो थियो, मिट भयो भएन?
अगाडि जाऊ न अनि पो।
सबै कुरा मिट भयो।
यता।
हजुर।
प्लानिङदेखि प्रिपरेसन,
यस्तोसम्म अहिलेसम्म यस्तो छुट्टी।
हाम्रो 24 our wild camping
चाहिँ सफ्ट थियो।
हिजोको बिहानदेखि सुरु भयो, आज बिहान अहिले खतम भयो।
अझ खतम भएको छैन, अब अझ हामी घुम्न जाने जे होस् होइन, टेन्ट मात्र उठाएको होइन दाइ?
अझै एक्सप्लोरिङ र एडभेन्चर चाहिँ बाँकी नै छ। वाइल्ड क्याम्पिङ यहाँ बस्ने, खाने र क्याम्पभित्रको वान नाइट स्पेन्ड गर्ने चाहिँ सुरु भयो।
जस दाइले चाहिँ राम्रो स्पट चुज गर्नुभयो यो टेन्ट राख्नुको लागि, हावाहुरीले जस हामीलाई उडाएन, त्यति कुरा।
बेसिक चाहिँ सिकेको थिएँ।
हजुर, ल ल ल, ओके, ल अब लास्ट रहेको छ मेरो।
कहाँ लास्ट नि?
होइन, दाइको त सुरुमै भइसक्यो। ल, कस्तो भयो तपाईँको?
पत्रकारज्यू।
होइन, कस्तो भयो, के भयो, के सोच्नु भएको थियो?
कस्तो भयो? कस्तो कस्तो भयो सुरुमा चाहिँ होइन, तर त्यसपछि चाहिँ बिस्तारै सम्हालिँदै आयो। मासु खाएपछि, बार्बिक्यू खाएपछि अलिकति जोस आयो। अनि राति अँध्यारो, जति अँध्यारो भयो, तास खेल्यो, अलि हार्दा अलि फेरि दुःख लाग्यो।
ओठ पनि अलिक कालो कालो बनाइयो।
कालो पारेपछि फेरि संसारै अर्कै भइगयो नि। त्यसपछि चाहिँ लास्टमा दुई क्यान थियो रहेछ, तर थाहा भएन, ठिकै छ, त्यो चाहिँ अब घरमा गएर खानुपर्छ। ओभरअल भन्दाखेरि जस रमाइलो भयो अब।
जे होस् तपाईँले यो ठाउँ
र कविता बहिनीको प्लान थियो, सपना थियो यो, त्यो आज पुरा भएको छ। त्यसले गर्दाखेरि
पुरा गरिदिनु भएकोमा चाहिँ हाम्रो फ्यामिलीलाई
अनि हामी चाहिँ हामी पनि जोडिन, हाम्रो ठकुरी फ्यामिली पनि जोडिनु भएको छ, दाइहरू अनि दिदीहरू, अनि सबैलाई धन्यवाद भन्नुपर्छ। जस छजना आएर रमाइलो भयो। यहाँ चाहिँ सकेसम्म दुईजना अरू चारजना त आएको भए चाहिँ त्यति रमाइलो हुन्न थियो होला।
एकदम।
Yeah, all the way from
4 hours drive.
झन्डै पोखराको डिस्टेन्सबाट छ, झन्डै 200 किलोमिटर त छ नि, होइन दाइ? तपाईँ उताबाट आएको, वुडब्रिजबाट।
ओके।
गर्दाखेरि
200 किलोमिटर होइन, 250 किलोमिटर।
50 होइन?
158 माइल्स।
त्यहाँबाट। त्यो भनेको त उहाँहरू चाहिँ झन्डै पोखरा होइन कि बागलुङबाट चाहिँ आउनु भएको जस्तै हो डिस्टेन्सबाट है।
Oh, okay. ल।
गर्दाखेरि चाहिँ ल यति नै रहेको छ, खासै केही छैन यो।
ओभरअल राम्रो भयो यो।
सबैलाई त्यस धन्यवाद भन्नुपर्छ। लास्टमा यो चाहिँ सबैलाई पुरस्कार नै धन्यवाद।
Okay, thank you.
हिजो यो चाहिँ यता भेडाले पारेको अन्डा यो।
चिसो मौसमको भेडा मैले खिचिसकेको छु, तपाईँहरूले देख्नुहुन्छ त्यो भेडा पनि। ल हुन्छ, दाइले चाहिँ बुट वास गर्न जानु भएको रे है, त्यहाँ चाहिँ उहाँको बुट वास गर्नुभयो।
भरे पानी छिर्छ अनि आनन्द।
यसमा त तिम्रो त जति गरे पनि छिर्दैन।
हामी चाहिँ टिकटक बनाउने भनेर स्पट खोज्दैछौँ, घरि यता घरि उता। अब उता एन्टी परेर जस उता गर्ने प्लान छ। हाम्रो क्याम्पिङ चाहिँ सक्यो, अब फर्किन आँटेको। यताउता घुम्यौँ, दाइहरू अगाडि हुनुहुन्छ अनि हामीहरू पछाडि सामानहरू लोड गरिसक्यौँ। अब यो ठाउँ यति राम्रो थियो, जान त मन थिएन, के गर्नु, अब फेरि समरमा आउँछौँ।